ख ग घ ङ च छ ज झ य ट ठ ड ढ न ञ र ल व स ख स ह क्ष त्र ज्ञ।
नमस्ते, आज हामी अस्ट्रेलियाको मकार्थर अवस्थित क्याम्बेलटाउनमा रहेको यस कोसिगया पार्कमा भइरहेको मल्टिकल्चरल चिल्ड्रेन फेस्टिभलमा आएका छौँ। यो न्यू साउथ वेल्स गभर्मेन्टले आयोजना गरिरहेको हो। यहाँहरूलाई अवगत नै छ कि विगत केही दशकदेखि अस्ट्रेलिया माइग्रेसन भएर आउने विभिन्न देशका मानिसहरूको लागि एकदमै आकर्षक गन्तव्य स्थल बनेको छ। आज चाहिँ यहाँ स्पेसली चिल्ड्रेनहरूको लागि आफ्नो आफ्नो देशको मूल सांस्कृतिक पहिचानसँग कनेक्ट गराउने र उनीहरूलाई आफ्नो संस्कृति विश्व सामु चिनाउनलाई सहायता गराउने एक प्रोग्रामको आयोजना भएको छ र यो एकदमै आकर्षक इन्भाइरोमेन्ट देखिन्छ। यहाँ वरिपरि आफ्नो देशको वेशभूषा र भाषामा सुसज्जित विभिन्न चिल्ड्रेनहरू यहाँ आफ्नो पहिचान एकअर्कासँग गरेर र विश्वलाई एक भनिन्छ नि, एक सानो गाउँ भएको छ विश्व हो, त्यस्तै बनाउन खोजिरहेका छन् यहाँ सबैजना मिलेर। नेपाली बालबच्चाहरूले आफ्नो देशलाई यहाँ कसरी रिप्रेजेन्ट गरिरहेका छन् भनेर हामी यहाँ हेर्न आएका छौँ र यहाँहरूलाई देखाउन पनि आएका छौँ।
I would like to present beautiful Nepali cultural dance and the performers are Shreya, Havana, Trisha, Nelly, Millie, Truly, Grace, Sanvi, and Ray. Please give them a big hand.
यहाँ रहनुभएको नेपाली प्यारेन्ट्सहरूलाई नेपालप्रति कतिको गर्व छ र यहाँ आएर पनि आफ्नो बालबालिकालाई नेपाली संस्कृतिसँग जोडाउन र नेपाललाई अस्ट्रेलियामा चिनाउनको लागि धेरै नै उत्सुक देखिनुहुन्छ। र यसले हामीलाई के पनि थाहा दिन्छ भने आफ्नो देशबाट टाढा रहेर पनि यहाँको नेपालीहरूले पक्कै पनि नेपालको संस्कृति र नेपालको इतिहासलाई भुलेका छैनन्। आज हजुरको चिल्ड्रेन पर्फर्म गर्दै हुनुहुन्छ?
हजुर, मेरो बच्चा बुच्चीहरू गीत गाउँदैछन् अनि म शब्दमालामा चाहिँ पढाउँछु पनि।
ए हजुर, यहाँ अस्ट्रेलियामा आएर अब नेपाली भाषाको लागि तपाईँहरूले ठुलो अब कसरतै गरेको भन्नुपर्छ होइन, बच्चाहरू आफ्नो ट्रेडिसनबाट बाहिर नजाओस् भनेर। अनि आज यस्तो फिल्ड पाउँदाखेरि आफ्नो नेपाली संस्कृति देखाउनको लागि कस्तो फिल गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले आफूलाई एकदम प्राउड फिल गर्छु, मेरो बच्चाहरूले चाहिँ इङ्ग्लिसको साथसाथै नेपाली पनि सिक्दैछन् भनेर, अनि आफ्नो कल्चर चाहिँ बिर्सिँदैनन् होइन, नेपाली भाषा लेख्न जान्दछन्, बोल्न जान्दछन्।
हजुर हजुर,
सो म एकदमै आफूलाई गर्व फिल गर्छु।
हजुरको शुभ नाम?
म धीरज मानन्धर।
हजुरको चाहिँ यो मकार्थरमा नेपाली भाषा सिकाउन सुरुवात गर्ने एकदमै ठुलो रोल छ भन्ने हामीले थाहा पाएका छौँ, त्यसको बारेमा केही भनिदिनुहोस्।
मेरो फ्यामिलीमा मेरो श्रीमती अस्ट्रेलियन भएकोले मलाई चाहिँ बच्चाहरूले नेपाली बिर्सेला भन्ने खुब पिर पर्थ्यो। अनि त्यतिखेर शब्दमालाको ब्रान्चहरू चारवटा थियो। अनि मेरो साथी, चिन्ने साथी थियो प्रेसिडेन्ट विक्रम खरेल, अनि उहाँसँग कन्सल्ट गरेर मैले यहाँ पनि खोल्नु पर्यो भनेर अनि यहाँ हामी मिलेर यता सुरु गरेको हो। संस्कार, हाम्रो भाषा, यिनीहरू फलो गरेन भने त हामी नेपाली भन्ने नै बिर्सेर जानुपर्ने हुन्छ।
हामीले सम्झेर बसे पनि हाम्रो छोराछोरीहरूले बिर्सिन्छ, होइन? त्यसैले हामीले उनीहरूलाई नेक्स्ट अर्को पुस्तालाई हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो खाना, त्यो सबै हामीले ह्यान्डओभर गरेर जाने। खालि धन सम्पत्तिमा छोडेर गएर हाम्रो नेपाली भन्ने कन्टिन्यू हुन्छ जस्तो लाग्दैन क्या, त्यस कारणले।
अनि अब यहाँ कतिजनाले त अब नेपाली भाषा बिर्सी पनि सक्यो होला यहाँको केटाकेटीहरूले। अब जस्तो जो यहाँ संलग्न हुनुहुँदैन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आफ्नो पर्सनल चोइस हो। कति नेपालीहरू अब हामी अस्ट्रेलिया आयो, जस्तो देश त्यस्तो भए बस्ने भनेर बस्नेहरू पनि छन्, तर आफ्नो संस्कार माया छैन भने चाहिँ जे गरे पनि हुन्छ। हामीलाई त माया छ। अब आफ्नो पहिचान भनेकै मैले भने नि, खाना, भाषा, संस्कार, संस्कृति, चाडपर्व हो। त्यसैले अब माया हुनेले फलो गर्छ, माया नहुनेले अजी अजी बनेर बस्दिन्छ, त्यही हो कुरा।
बच्चाहरू एकदमै रमाइलो गर्यो, होइन? यहाँ अब जम्पिङ क्यासलहरू पनि छ, अनि अरू नेपाली कम्युनिटीबाट परेड पनि थियो। परेडमा सबै हामी चाहिँ नेपाली पहिरनमा, नेपाली पनि विभिन्न चाहिँ अरू ट्रेडिसनल इन्डिजिनस कस्टममा जस्तै नेवारी, गुरुङ, होइन, अरू त्यस्तो पहिरनहरूमा पनि परेडमा सहभागी भयो। हामी 100 जनाभन्दा बढीको सङ्ख्यामा नेपालीहरूको उपस्थिति थियो आज, इन्क्लुडिङ शब्दमाला प्यारेन्ट्सहरू र शब्दमालाभन्दा बाहिरको अरू नेपाली समुदायका मानिसहरू पनि उपस्थित हुनुहुन्थ्यो। हरेक प्यारेन्ट्सले, हरेक तन्नेरीले इन्डिभिजुअल लेभलबाटै, व्यक्तिगत तर्फबाटै हामीले त्यो हामीमा त्यो भित्र हुनु पऱ्यो, सोच्नु पऱ्यो। हामीले त सिकिरहेछौँ, होइन, हामीले त्यसलाई बचाइराख्नु पऱ्यो, हामीले भोलिको सन्ततिमा हस्तान्तरण गर्नु पऱ्यो भन्नका लागि चाहिँ हामीले हाम्रो छोरछोरीलाई चाहिँ विशेष गरेर नेपाली सिकाउन, घरमा पनि नेपाली बोल्न प्रोत्साहन गर्ने, नेपाली कार्यक्रमहरू लाने, नेपाली गीतहरू, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रहरू देखाउने, होइन, गरेर चाहिँ सकेसम्म कनेक्ट गराइराख्ने नेपाललाई। त्यो भयो भने चाहिँ भाषा संस्कृतिको जगेर्नामा, पहिचानमा विशेष गरी चाहिँ अलि टेवा पुग्थ्यो। अनि हाम्रो नानी बाबुहरूले भोलि अब उनीहरू यहीँ बस्ला, होइन, त्यो हुँदाखेरि पनि स्टिल नेपाल चाहिँ हाम्रो हो भन्ने भावना उनीहरूमा भइरहन्थ्यो भन्ने मलाई लाग्छ।
आजको कलरफुल्ली कोअपरेटिभ कम्युनिटी देखेर सबैलाई पक्कै पनि खुसी लाग्यो होला र त्यसमा पनि नेपाली समाजका सानसाना बालबालिका र उहाँहरूको आमा बुवाको हौसलाजनक उपस्थिति र उनीहरूको पार्टिसिपेसन, नृत्य कला र गीतले हामी धेरै नै उत्साहित भएका छौँ। यस्तै यस्तै नेपाली समाजसँग रिलेटेड प्रत्येक पार्टिसिपेसन, इभेन्ट र प्रोग्रामहरू लिएर हामीहरू तपाईँमाझ आउँदै गर्छौँ। हेर्दै गर्नुहोला फार स्क्रिन टिभी।